यो शरीर भनेको the grace of God, the gift of God। यति अमूल्य उपहारलाई तपाईँले माया गर्नुपर्छ, I love myself भन्नुपर्छ र अरूलाई पनि माया गर्नुहोस्। सर्वप्रथम आफूलाई माया गर्नुहोस्, आफूलाई जोगाउनुहोस्। जसरी कपडाहरू जोगाइन्छ त्यसै गरी शरीरलाई माया गर्नुपर्छ। भोक लागेको बेला भोजन दिनुपर्छ, निन्द्रा लागेको बेला ओछ्यानमा सुत्नुपर्छ र आफ्नो शरीरलाई हरदम ख्याल गर्नुपर्छ। त्यसकारण तपाईँको आयु लामो हुन सक्छ, अकाल मृत्युबाट बच्नुपर्छ। आज युवा पुस्ता फ्रस्ट्रेसनमा छ, देशको पोलिटिकल सिचुएसन खराब छ। त्यसो भएको हुँदाखेरि मान्छेहरू आफ्नो जिन्दगीलाई नै समाप्त पार्ने दिशामा गएका छन्। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रसङ्ग ल्याउनुहुन्छ, पुण्यदाईले भन्नुभयो। एउटा कुरा मलाई सम्झना हुन्छ, the secret life of Vladimir पुटिनमा Vladimir Putin रसियाको विश्व प्रसिद्ध राष्ट्रपतिले आफ्नो मेन्टर, आफ्नो अग्रज त्यतिखेरको राष्ट्रपति बोरिस एल्सिनलाई उद्धृत गर्दै भन्नुभएको छ, सायद यहाँ जुन कडा मदिरा मानिन्छ भोड्का, भोड्काको अधिक सेवन नभएको भए रुसी तत्कालीन राष्ट्रपति बोरिस एल्सिनको आयु लामो हुन्थ्यो होला, तर मदिराले उहाँलाई समाप्त पार्यो। त्यस्ता कति उदाहरण छन्, कति कलाकार, साहित्यकार, पत्रकार, नेताहरू, समाजसेवीहरूलाई पनि यो मदिराले समाप्त पारेको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हातमा हात मिलाउनु पर्यो, काँधमा काँध मिलाउनु पर्यो। अझै एउटा प्रतिबद्धता गर्नु पर्यो देश, जनता, विकास, समृद्धिको पक्षमा। यदि हामी अगाडि बढिरहेका छौँ भने यो मदिरा भन्ने चिज, यो ड्रग्स भन्ने चिज धेरै हानिकारक छ। यहाँ नवराज घोरासैनी घुम्तीतिरबाट लेट हुँदै हुँदै यहाँ आइसक्नु भएको छ। सायद उहाँको पनि एउटा बिटर एक्सपिरियन्स छ। र जति साथीहरूले, मैले त जिन्दगीभरि छुइनँ जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ छ, मेरो 36को आँकडा रह्यो, मैले त्योसँग कहिल्यै मितेरी साइनो लगाइन, तर कमसेकम मैले यहाँ देखेँ, यहाँ दिग्गज व्यक्तित्व हुनुहुन्छ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीका एक जिम्मेवार अधिकृतले पनि आफ्नो स्पिच डेलिभर गरेर गइसक्नु भएको छ। त्यसै गरी विजय द्वय हुनुहुन्छ, विजय लामाजी जो यो वडाध्यक्ष हुनुहुन्छ, त्यसै गरी हाम्रो विजय पाण्डे सर हुनुहुन्छ र खुद यहाँ सुनामधन्य व्यक्तित्वहरू पनि मैले देखिरहेको छु, इन्द्रलाल सर हुनुहुन्छ। अब पत्रकार मित्रहरू, सुरजजी, भुवनजी, तपाईँहरू अहिले कन्टेन्टको खोजीमा जानु भएको छैन, कुनै शिकारको खोजी गरिरहनु भएको छैन। एलिजे र आयुषको के भयो भन्ने विषयमा भिडियो खिच्ने चिन्ता लिनु भएको छैन। सुनकाण्डका अपराधीहरूको विषयमा फलोअप गर्नुभन्दा अगाडि यो चाँगाथली गोपाल चोकमा आएर मदिरा मुक्त समाजको उद्घोष भइरहेको ठाउँमा आएर यहाँहरूले हौसला बुलन्द गर्नुभएको छ। र तपाईँहरू कुनै भाइरल कन्टेन्टको खोजीमा हुनुहुन्न। बिचरा शाहरुख ताम्राकार जो अपकमिङ सुपरस्टारको छवि बनाइरहेका थिए, सन्जु बाबा यही हुनुहुन्छ। सायद कतै न कतै कुनै न कुनै हिसाबको मदिराजन्य पदार्थको कमाल छ त्यहाँ भनेर देखिन्छ, किनभने उनले सुसाइड गर्नु अगाडि 4वटा बियरको बोतल उनको कोठामा भेटियो भन्ने कुरा हामीले सुनेका छौँ। कुन बुटीको कमाल हो, कुन तामसिक योगको कमाल हो, सिमे भूमे टागेको प्रेत मसान कसरी समन गर्ने हो, मैले बडो दुःखका साथ उनको सुसाइड नोट पनि पढे। त्यो सुसाइड नोटको विषयमा कतिपयले बेनिफिट अफ डाउट दिएका छन्, शङ्काको सुविधा लिएका छन्, तर नेपाल प्रहरी जो सत्य सेवा सुरक्षणको मन्त्र जप्छ उसले कहिल्यै पनि अनुसन्धानमा ढिलाढाला गर्दैन। आदरणीय दानबहादुर कार्कीजी यो देशको भविष्यको आइजी हुन योग्य हुनुहुन्छ र उहाँले गरेको अनुसन्धानमा कतै खोट लगाउने ठाउँ हुँदैन। त्यो सुसाइड नोटमा उनले लेखेका कुराहरू ध्यान दिएर हेर्नुहोला। र म यति भन्न चाहन्छु, उहाँको पिताजी दिग्गज कलाकार सानु ताम्राकारको पनि सुस्वास्थ्यको कामना गर्छु। उहाँ आइसियुमा हुनुहुँदो रहेछ। हर्क साम्पाङजीसँग र बालेन शाहजीसँग पनि म छिटोभन्दा छिटो भेटेर मैले तपाईँलाई भन्नुपर्छ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री यही बालकोटमा नजिकै बस्नुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्छौँ, अहिलेको प्रधानमन्त्रीसँग पनि कुरा गर्छौँ। यो राज्यको नीति के हो? तपाईँहरू रक्सीलाई प्रोत्साहित गरिरहनु भएको छ। यो राज्यले अपवादमा जातीय संस्कृतिमा प्रयोग हुने मदिरा बाहेक मदिरालाई पूर्णतया ब्यान गर्न सक्छ कि सक्दैन? चुरोटलाई ब्यान गर्न सक्छ कि सक्दैन? सक्नुपर्छ। म यही मान्यता राख्दै हाम्रो पूजा बहिनीलाई पनि विनयजंग बस्नेतजीको the reincarnation of life, उहाँको दोस्रो जन्मको निम्ति उहाँले जसरी प्रेरित गर्नुभएको छ। र मैले तपाईँलाई भनौँ कि याद गर्नुहोला, फादर एन्ड सनमा इभान तुर्गेनेभले सायद ठिकै भन्नुभएको छ। सन्जु बाबा यता आउनुभयो, आफ्नो बुवाको यादमा तडपिएको सन्तान पनि कहिलेकाहीँ नसाको शरणमा पर्न सक्दो रहेछ होमसिक भएपछि। आज मौसम बडा बेइमान ए भन्दै मौसमले च्यालेन्ज दियो भनेर पनि मदिरै, अनि धोका भो, विश्वासघात भो, खत्तम भइयो भनेर पनि मदिरै, यो हुनै सक्दैन। तपाईभित्र एउटा आत्मविश्वास जागरण गर्नु जरुरी छ। तपाई बलियो हुनुपर्छ, सशक्त हुनुपर्छ। मदिरा भन्ने चिज यो खाने पनि होइन, खुवाउने पनि होइन। त्यसकारण योसँग शत्रुता राख्नुहोस्, रक्सी नखानुहोस्, जाँड नखानुहोस्, चुरोट नखानुहोस्, खैनी नखानुहोस्। एकचोटि यी सब कुराबाट पर भएर त हेर्नुहोस्, तपाईँलाई 10,000 हात्तीको बल बोकेको बाहुबली भीमसेन जतिकै सशक्त र बलियो बनाउने छ। तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बेवारिसे लासहरूलाई हाम्रो वैदिक सनातनी परम्परा अनुसार भगवान श्री पशुपतिनाथको मन्दिर नजिकै आर्यघाटमा उहाँले जलाइरहनु भएको छ। त्यसमा पनि उहाँलाई देश विदेशबाट सहयोग गर्नु जरुरी छ। सहयोगी मन र हातहरूले दिल खोलेर उहाँलाई मद्दत गरौँ, उहाँलाई अगाडि बढ्ने प्रेरणा दिउँ र कुनै दिन विनयजंग बस्नेत र यहाँका सबै समाजसेवीहरू सिंहदरबारमा पुगेर नीति निर्माण गर्ने ठाउँमा उहाँहरू अवश्य पुग्नुहुनेछ। मेरो आशीर्वाद छ। Wish you all the best, always be happy भन्दै म पुण्य गौतम पनि चालाथलीवासी यो गोपाल चोकमा फेला हुनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण बिदा हुन्छु। हस्त नमस्ते, अभिवादन।
जिनके अपने जमीर मजबूत हो, वो कभी किसी ताल्लुक के मोहताज नहीं होते। मत पूछ कि हमारी पहचान कहां तक है, तू सिर्फ हमें बदनाम कर, क्योंकि तेरी औकात वहां।